सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार अनि हार्दिक स्वागत श्रोता, रेडियो कान्तिपुर न्युज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा यहाँलाई स्वागत छ। आज बुधबार इन्द्रेणीमा हामी खेलकुद सम्बन्धी सामग्री लिएर सहकर्मी प्रकाश र म सुरज उपस्थित भएका छौँ। सुरुवातमा वर्ष 2019मा नेपाली खेलकुद कस्तो रह्यो त, यस सम्बन्धी सामग्री प्रस्तुत गर्नेछौँ। खेलकुदका लागि सन् 2019 नेपालका लागि निकै उत्साहप्रद वर्षका रूपमा रह्यो। क्रिकेट र फुटबलकै चर्चाले निरन्तरता पाए पनि भलिबलमा नेपाली महिला टोलीले यो वर्ष ऐतिहासिक सफलता हात पार्यो। यो वर्ष राष्ट्रिय टोलीले 29 अन्तर्राष्ट्रिय खेल खेल्यो, जसमध्ये 15 खेलमा जित निकाल्दा 13 खेलमा पराजित हुन पुग्यो। एक खेल भने रद्द भएको थियो। वर्ष 2019मा महिला टोलीले खेलेका 16 मध्ये 12मा जित र 4 खेलमा हार भोग्नु पर्यो। सन् 2018को जनवरी 25 देखि फेब्रुअरी 3 सम्म युएईसँग वनडे T20 series खेल्दै वर्षको सुरुवात गरेको नेपाली क्रिकेटले दुवै सिरिजमा 2-1 को जित निकाल्दै वर्षको सुरुवात गरेको थियो। जुलाईमा मलेसियासँग खेलेका दुई T20 सिरिजमा नेपालले 2-0 को जित हात पारेको थियो। जुलाईमा सिंगापुरमा भएको T20 विश्वकप क्रिकेटको एसियाली छनौटमा नेपालले खराब प्रदर्शन गर्दै ग्लोबल छनौटबाट वञ्चित हुन पुग्यो। कमजोर टोली कतार र सिंगापुरसँग पराजित हुँदा मलेसिया र कुवेत विरुद्ध जित निकालेको नेपाल तालिकाको तेस्रो स्थानमा रहेको थियो। सेप्टेम्बर अन्तिम साता नेपालले सिंगापुरमै जिम्बावे र सिंगापुरसँग त्रिकोणात्मक सिरिज खेल्यो। जिम्बावेसँग दुवै खेलमा पराजित भएको नेपालले पहिलो खेलमा सिंगापुरलाई 9 विकेटले हराएको थियो। त्यो खेलमा नेपालका कप्तान पारस खड्काले कीर्तिमानी शतक प्रहार गरेका थिए। दोस्रो खेल भने वर्षाका कारण रद्द हुन पुग्यो। अक्टोबर दोस्रो साता ओमानले आयोजना गरेको 5 राष्ट्र सम्मिलित T20 क्रिकेटमा नेपालले समान 2 जित र 2 हारको नतिजा निकाल्यो। नोभेम्बरमा इङ्ल्यान्डको पुरानो क्लब मेरिलिबोन क्रिकेट क्लबले नेपाल भ्रमण गरेको थियो। सोही महिनाको दोस्रो साता बंगलादेशमा आयोजना भएको MCC emerging कपमा नेपालले सहभागिता जनायो। हङकङलाई हराए पनि भारत र बंगलादेशसँग हार भोग्दै नेपाल समूह चरणमै रोकियो। उमेर समूहको क्रिकेटमा नेपालका लागि वर्ष 2019 निकै खराब वर्षका रूपमा रह्यो। मलेसियामा अप्रिलमा भएको प्रतियोगितामा नेपालले सिंगापुर, मलेसिया, ओमान र कुवेतलाई हराए पनि अन्तिम खेलमा युएईसँग डकवर्थ लेविस पद्धतिका आधारमा 1 रनले पराजित हुँदै विश्वकप छनौट हुन असफल भयो। जुलाई पहिलो साता मलेसियामा भएको MCC eastern रिजनमा नेपाल अपराजित रहँदै च्याम्पियन बन्यो। श्रीलङ्कामा भएको उमेर समूहको एसिया कपमा नेपाली टोली श्रीलङ्का र बंगलादेशसँग पराजित भयो। युएईलाई भने फराकिलो अन्तरले हराउँदै नेपालले प्रतियोगिता टुङ्ग्याएको थियो। फुटबलमा नेपालले विभिन्न समयमा विश्वकप छनौटका प्रतिस्पर्धा गर्यो। सेप्टेम्बरमा कुवेतसँग खेल्दै विश्वकप छनौटको यात्रा सुरु गरेको नेपाल पहिलो खेलमै 7-0ले पराजित भयो। सोही महिना नेपालले चाइनिज ताइपेईलाई 2-0ले स्तब्ध पार्दै विश्वकप छनौटमा पहिलो जित हात पारेको थियो। बलियो टोली अस्ट्रेलियासँग 5-0को हार भोगेको नेपाल जोर्डनसँग 3-0 र कुवेतसँग 1-0ले स्तब्ध भयो। महिला भलिबल टोलीले वर्षको अन्त्यतिर बंगलादेशमा भएको ABC central Zone महिला भलिबलको उपाधि जित्दै कीर्तिमान बनाएको थियो। प्रतियोगिताभर एकै सेटमा हार नभोगी नेपालले उपाधि उचालेको थियो। वर्षको अन्तिम समयमा नेपालले 13औं दक्षिण एसियाली खेलकुद सागको सफल आयोजना गर्यो। उपलब्धिका हिसाबमा घरेलु मैदानमा भएको साग ऐतिहासिक भए पनि व्यवस्थापकीय रूपमा केही कमजोरी भने यथावत नै रहे। घरेलु मैदानको सागमा नेपालले 51 स्वर्ण, 59 रजत र 94 काँस्य पदक सहित 204 पदक हात पार्यो। काठमाडौँ, पोखरा र जनकपुरमा भएको सागमा गौरीका सिंहले 4 स्वर्ण जित्दै कीर्तिमान बनाइन्। सागमा दुई सन्तानकी आमा आयशा शाक्यले जितेको दोहोरो स्वर्णसँगै गल्फमा सुभाष तामाङको 2 स्वर्णले पनि उत्तिकै चर्चा पाए। यी बाहेक वर्ष 2019मा नेपाली खेलकुदमा अन्य उतार चढावका घटना पनि भए। लामो समयदेखि अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले नेपाल क्रिकेट संघ क्यानमाथिको निलम्बन फुकुवा गरेसँगै क्यानले पाएको नयाँ नेतृत्वले पनि केही समय चर्चा पायो। वर्षको सबैभन्दा दुखद क्षण कप्तान पारस खड्काको राजीनामा र शक्ति गौचनको सन्यास रह्यो। यसबाहेक राखेपमा नयाँ सदस्य सचिवको नियुक्ति र ओलम्पिक कमिटिको निर्वाचनले पनि यो वर्ष खेलकुदलाई चर्चामय बनाएको थियो। घरेलु प्रतियोगिताका लागि पनि वर्ष 2019 नेपाली खेलकुदका लागि निकै उपलब्धिमूलक रह्यो। लामो समयदेखि रोकिएको शहीद स्मारक ए डिभिजन लिग सुरु भएसँगै 5 नम्बर प्रदेशमा आयोजित 8औं राष्ट्रिय खेलकुदले वर्षको सुरुवातदेखि नै खेलकुदको माहौल तयार पारेको थियो। यही वर्ष कलाकार सीताराम कटेल धुर्मुसले चितवनमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदानको सुरुवात गरेका छन्। एभरेस्ट प्रिमियर लिगसँगै पोखरा प्रिमियर लिग क्रिकेट PPL को दोस्रो संस्करण पनि यसै वर्ष भए। त्यस्तै वुमन्स प्रिमियर लिग क्रिकेट WCL को पहिलो संस्करण पनि यो वर्ष सुरुवात भएको थियो। क्षेत्रीय स्तरका फुटबलका प्रतियोगिताहरूले पनि निकै फड्को मारेको वर्ष 2019मा महिला फुटबलका स्पर्धा पनि वृद्धि भए।
अन्तर्राष्ट्रिय एक्सपोजका रूपमा यो वर्ष नेपाल र खेलाडीका लागि मिश्रित वर्षका रूपमा रह्यो। मेरीलिबोन क्रिकेट क्लबको लामो नेपाल भ्रमणसँगै सहायक क्रिकेटमा श्रीलङ्का, बङ्गलादेशसँगको सहभागिताले नेपाली खेलाडीमा केही ऊर्जा थपियो। यो वर्ष नेपाली क्रिकेटका सन्दीप लामिछानेको फ्रेन्चाइज व्यस्तता निकै बढ्दा सोमपाल कामी र पारस खड्काले अन्तर्राष्ट्रिय क्रिकेटमा पाइला चालेका छन्। वर्ष 2019मा नेपाली खेलकुदको अवस्थाको विषयमा तयार पारिएको यो सामग्रीपछि अब अर्को प्रसङ्गलाई कार्यक्रममा जोड्न चाहन्छौँ। क्रिकेटको राम्रो सम्भावनाका रूपमा उदाएको पोखरालाई खेल र पर्यटनका रूपमा जोड्न सकिने सम्भावना निकै देखिएको छ। भर्खरै पोखरा प्रिमियर लिगको दोस्रो संस्करण सम्पन्न भएको पोखरा रङ्गशालाको क्रिकेट मैदानलाई केही व्यवस्थित बनाउन सके यसले सम्भावनाका ढोका उघार्ने धेरैले आशा पनि गरेका छन्।
पहिलो संस्करणको पोखरा प्रिमियर लिग क्रिकेटले सम्भावना उजागर गरेको पोखरामा प्रतियोगिताको दोस्रो संस्करण सम्पन्न भइरहँदा क्रिकेटको माहौल निकै बढेको छ। यो अवस्थाले खेल र पर्यटनलाई पनि सँगै जोडेको छ। अन्तर्राष्ट्रिय मान्यता राख्ने यस्ता प्रतियोगिताले मुलुकको क्रिकेटलाई एउटा स्तरमा पुर्याउने मात्र होइन, आजबाट सुरु भएको नेपाल भ्रमण वर्षको प्रचारमा पनि निकै प्रभाव पार्ने पीपीएल आयोजक क्विन्स इभेन्ट म्यानेजमेन्ट प्रालीका प्रबन्ध निर्देशक छुम्बी लामा बताउँछन्।
विजय नेपाल 2020 नेपाल सरकारले घोषणा गरिसकेको छ होइन। त्यसको लागि अब त्यसमाथि पोखरा एउटा टुरिस्टको राजधानी मात्र नभएर स्पोर्ट्सको राजधानी पनि चिनिन्छ। एउटै एरिनाभित्र सबै खेल खेल्न पाइ सकिन्छ। त्यसले गर्दाखेरि माछापुच्छ्रेको अगाडि क्रिकेट खेल्दाखेरि संसारै निहाल्छ। त्यसले गर्दाखेरि यहाँ धेरै अब मोर देन तपाईँको 3000-3500 मान्छे यहाँ आइरहेछ क्रिकेटको लागि हेर्न होइन। खेलाडीहरू पनि सबै मान्छे आइरहेको हिसाबले बेनिफिट चाहिँ विशेष गरी पोखरालाई नै बेनिफिट छ। यसले चाहिँ भ्रमण वर्षलाई चाहिँ अझ तपाईँ सफल बनाउन सहयोग पुग्छ।
संक्रमणकालीन अवस्था पार गरेर यो अवस्थामा आइपुगेको नेपालको क्रिकेटको विकासमा यस्ता प्रतियोगिताहरूले निकै ठूलो अर्थ राख्ने राष्ट्रिय क्रिकेट टोलीका कप्तान ज्ञानेन्द्र मल्ल बताउँछन्। यसले युवा क्रिकेटरमा ऊर्जा र आत्मबल पनि बढाएको मल्लको तर्क छ।
अब हामीले त्यो टाइममा अब भन्नुपर्दा अब एउटा क्रिकेट भनौँ न सङ्क्रमणकाल जस्तो अब एक हिसाबले गइरहेको थियो। त्यो बेला क्यान थिएन, कुनै गभर्निङ बडी थिएन। त्यो हिसाबले हामीले चाहिँ यहाँनिर जुन यहाँको पोटेन्सियल हेरेर चाहिँ हामीले आयोजना गरेको भयौँ होइन। अब त्यो गर्दाखेरि सबैजनाको तर्फबाट चाहिँ अहिलेसम्म राम्रै सपोर्ट पाइरहेछ सबैजना, भनौँ न गण्डकी प्रदेश सरकारबाट आफै मुख्यमन्त्री चाहिँ आफै यति इन्ट्रेस्टेड हुनुहुन्छ होइन। अब त्यसमा भयो, त्यसपछि आएर अब सङ्घ पनि आइसकेको भएर चाहिँ अब होपफुल के छौँ भनेदेखि यसलाई चाहिँ एउटा भेन्यू, अब इन्टरनेसनल्ली नै भेन्यू र इन्टरनेसनल गेमहरू पनि काठमाडौँमा मात्र होइन, काठमाडौँ बाहिर पोखरामा पनि गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ अगाडि बढ्छ जस्तो लाग्छ। र उहाँहरूले अब भनौँ न त्यसको लागि बिस्तारै अब काम पनि सुरु गर्नुभयो जस्तो लाग्छ। यस्तो खालको अब प्लेटफर्मबाट चाहिँ अब हाम्रो मेन टार्गेट भनेको नै युवा खेलाडीहरूले चाहिँ त्यो इन्टरनेसनल एक्सपोजरको हिसाबले अथवा इन्टरनेसनल स्ट्यान्डर्डको हिसाबले पर्फर्मेन्स स्टेट अफ कसरी ल्याउँछ भन्ने नै हुन्छ होइन। अब उनीहरू अगाडि कसरी ग्रो गर्छ भन्ने हजुरले भने चाहिँ अब यस्तो टुर्नामेन्टहरूले निर्धारण गर्छ। हामी चाहन्छौँ अझ भनौँ न अझ विदेशी प्लेयर्समा भन्दा पनि अझ मेनली चाहिँ डोमेस्टिक प्लेयर्सहरूको चाहिँ पर्फर्मेन्स अझ राम्रो होस्, अझ खास गरेर चाहिँ यङ्स्टर्सहरूको चाहिँ राम्रो होस् भन्ने नै चाहन्छौँ।
मुलुकको क्रिकेट विकासलाई टेवा पुर्याउने यस्ता प्रतियोगिता संख्यात्मक र गुणात्मक रूपमा आवश्यक रहेको प्रशिक्षक जगत टमाटाको भनाइ छ। तर यही फर्मेटको प्रतियोगिता मात्र होइन, एक दिवसीय र तीन दिवसीय तर्फ पनि आयोजकको ध्यान जान जरुरी देख्छन् टमाटा।
जसो कि यो फ्रेन्चाइज T20 छ हामीसँग होइन, त्यो चाहिँ एकदमै पोजिटिभ हो नेपाली क्रिकेटको लागि भने नेपालको सबभन्दा ठुलो इभेन्ट्सहरू छ यो। र त्यसमा पनि चाहिँ कस्तो छ भनेपछि एउटा खेल्ने वातावरण बनेको छ सबभन्दा। र अहिले क्रिकेट सङ्घ भनौँ न अब यो यसमा आएको छ र क्रिकेट सङ्घको पनि एउटा अब जिम्मेवारी अब अरू एउटा थपिएको छ कि यस अब हामीले चाहिँ लामो वर्षन्समा जानुपर्छ क्रिकेट भने यो ठिक छ। T20 आफ्नो ठाउँमा राम्रो पनि हो, फ्रेन्चाइज वेसेस गरिरहेछ प्लेयरहरूको लागि, टिम्सको ओनर्सहरूको लागि यो राम्रो कुरा हो नेपाल क्रिकेटको लागि। तर उसको साथसाथमा हामीले लामो वर्षन्स क्रिकेटमा जानुपर्छ मलाई यस्तो लागिरहेछ, किनभने चाहिँ लामो वर्षन्सले गर्दाखेरि हाम्रो क्रिकेट अगाडि बढ्ने हो। T20ले भन्दा पनि हामीले लामो वर्षन्समा हामी गयो भने चाहिँ एकदमै बेटर हुन्छ। त्यो T20 आफ्नो ठाउँमा ठिक छ, एकदमै राम्रो कुरा होइन, उसको पनि फर्मेट छ, तर जति हामीले लामो वर्षन्स खेल्यौँ त्यति हामीसँग राम्रो प्लेयर पाउन सक्छौँ हामीहरूले।
खेलकुदको विकास र विस्तारमा निजी क्षेत्र मात्र नभई राज्य र स्थानीय तहको भूमिका पनि उत्तिकै रहने राजनीतिज्ञ जीवन आचार्य बताउँछन्। खेलाडी उत्पादनसँगै स्थानीय व्यापार तथा पहिचानका लागि यस्ता प्रतियोगिताहरूले सकारात्मक भूमिका खेल्ने भएकाले सरकारवालाको आँखा त्यसतर्फ जानुपर्ने उनको तर्क छ।
यसमा सबै सरकारले विशेष ध्यान दिनुपर्छ, किनभने खेलकुदको क्षेत्रमा त्यति धेरै सरकारले चासो देखाए जस्तो मलाई लाग्दैन। केही त भइरहेछ तर पर्याप्त छैन। त्यो भएर हामी जति पनि छौँ राजनीतिक कर्मीहरू, हामी सबैजना चाहिँ खेलकुदको क्षेत्रमा अलिकति विशेष ध्यान दिएर यो मैदान बनाउन जरुरी छ।
केही वर्ष अघिसम्म माहौलसम्म नबनेको पोखरा अहिले क्रिकेटको आकर्षक गन्तव्यको रूपमा अघि बढ्दै गएको छ। यसलाई जीवन्त दिन पनि अझ जिम्मेवार बन्नु।
पर्ने क्रिकेटर पारस खड्का बताउँछन्। पूर्वाधार विकासमा राज्यले केही ध्यान पुर्याए नेपाली क्रिकेटले एउटा पाइला अघि बढाउने खड्काको तर्क छ।
पोखरा मैले भने पहिला क्रिकेटको माहौल थिएन, तर माहौल अहिले बनिसकेको छ। अब अहिले प्रदेश सरकार लगायत राष्ट्रिय खेलकुद परिषद सबैले नै भनौँ न यस ठाउँमा चाहिँ लगानी गर्नुपर्छ भन्ने सोचका साथ भनौँ न प्लान्सहरू, पोलिसिजहरू बनाउनु भएको छ। So hopefully we'll get to see अझ बेटर इन्फ्रास्ट्रक्चर। अहिले त सबै कुरा टेम्पोररी नै बनेको छ र अब स्पोर्ट्स टुरिज्मको कुरा गर्ने हो भने I think Pokhara is the best place नेपालमा। जो पनि मान्छे पोखरा आउन र बहाना मात्र चाहिन्छ भने जस्तो छ। अहिले क्रिकेटले गर्दा हामी सबैजना यहाँ छौँ र आगामी दिनमा अन्तर्राष्ट्रिय क्रिकेटलाई नै यहाँ ल्याउनु पर्ने सोचका साथ हामी अगाडि बढ्नुपर्छ। त्यो गर्ने हो भने मलाई लाग्छ संसारको जति पनि भनौँ न टेस्ट खेल्ने या इन्टरनेसनल क्रिकेट खेल्ने राष्ट्रहरू छन्, यो गन्तव्यमा आएर खेल्ने चाहिँ सबैको एउटा सपना हुनेछ।
खड्काको जस्तै भनाई क्रिकेट सपोर्टर सोसाइटीका फाउन्डर सञ्जय धरेलको पनि छ। पर्यटकीय क्षेत्रको सम्भावनासँगै खेल पर्यटक भित्र्याउन सुविधा सम्पन्न रंगशाला आवश्यक रहने उनको बुझाइ छ। त्यसमा प्रदेश सरकारसँगै सरोकारवाला र राज्यको ध्यान तत्काल पुग्नुपर्ने उनी बताउँछन्।
यसको लागि चाहिँ हामीले मूल रूपमा मैदान संरक्षण गर्नै पर्छ। यसको लागि चाहिँ हामीले फिजिकल इन्फ्रास्ट्रक्चरमा ध्यान दिनुपर्छ, जस्तो कि तपाईँको पेभिलियनदेखि लिएर गेटदेखि लिएर फेन्सिङदेखि लिएर एउटा ग्राउन्ड हुलमुल भन्दा पनि एउटा व्यवस्थित रूपमा तपाईँको इन्ट्री एक्जिटको व्यवस्था गर्नुपर्छ। जो पनि आएर यहाँ फ्री इन्ट्री पाइने, खेल्ने, त्योभन्दा पनि एउटा व्यवस्थित एउटा मान्यता प्राप्त जिल्ला क्रिकेट सङ्घमा नै यो सब कुरा जान्छ।
लामो समयदेखि नेपाललाई न्युट्रल क्रिकेट भेन्यूको रूपमा विकास गर्ने चर्चा चलिरहँदा पोखराले त्यो सम्भावना देखाएको छ। हेर्न लायक मैदानमा केही पूर्वाधारको मात्र विकास गर्ने हो भने भारत र पाकिस्तान तथा अन्य ठूला मुलुकका लागि पनि आकर्षक गन्तव्यका रूपमा रहने दुई मत छैन। तर त्यसका लागि अहिलेबाट तयारी थाल्न आवश्यक छ, जसबाट स्थानको पहिचानसँगै क्रिकेटको माहौल र आर्थिक विकासमा पनि टेवा पुग्न सक्छ।
सम्भावना बोकेको पोखरा रङ्गशाला र घरेलु क्रिकेटमा यसले पार्ने प्रभावको विषयमा तयार पारिएको यो सामग्रीपछि खेलकुद इन्द्रेणीमा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी साताभरका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुदका केही मुख्य हाइलाइट्स सहित उपस्थित हुनेछौँ। कार्यक्रम सुन्दै रहनुहोला।
सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
ब्रेकपछि खेलकुद इन्द्रेणीमा पुनः स्वागत छ श्रोता। अब हामी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुदमा साताभर भएका केही मुख्य हाइलाइट्स प्रस्तुत गर्नेछौँ। मलेसियाले नेपाली राष्ट्रिय टोलीसँग चारवटा खेल खेल्न प्रस्ताव गरेको छ। मलेसिया क्रिकेट संघले नेपाल क्रिकेट संघ क्यानलाई 2 म्याचको एक दिवसीय र समान एक खेलको T20 खेलको प्रस्ताव गरेको क्यानका सचिव अशोकनाथ प्याकुरेलले जानकारी दिनुभयो। तर मलेसियाको प्रस्तावमा नेपालले कुनै निर्णय गरेको छैन। सुनसरीको इनरुवामा जारी MM कप खेल्न मलेसियाली टोली नेपाल आउँदैछन्। सोही मौकामा उसले नेपालसँग एक दिवसीय र T20 series खेल्ने प्रस्ताव गरेको हो। क्यानले भने काठमाडौँमा मैदान अभाव रहने भन्दै पोखरामा खेल खेलाउन सकिने जनाएको छ। तर उसले प्रस्ताव गरे अनुसार नै 4 खेल हुने सम्भावना न्यून रहेको सचिव प्याकुरेलले बताउनुभयो। मनमोहन राष्ट्रिय क्रिकेट लिग प्रतियोगिताको दोस्रो संस्करणको मंगलबार औपचारिक उद्घाटन गरिएको छ। मनमोहन मेमोरियल क्रिकेट सेन्टर प्रदेश 1 तथा इनरुवा नगरपालिकाको संयुक्त आयोजनामा प्रतियोगिता हुने भएको हो। राष्ट्रिय खेलकुद परिषद राखेप सदस्य सचिव रमेश कुमार सिलवालले ट्रफी अनावरण र ब्याटिङ गर्दै प्रतियोगिताको उद्घाटन गरेका छन्। खेलको उद्घाटनमा सिलवालले मनमोहन मेमोरियल क्रिकेट सेन्टर प्रदेश 1लाई राष्ट्रिय स्तरमा समावेश गर्ने बताएका छन्। उनले मनमोहन स्मृति लिगलाई राष्ट्रिय खेलकुद परिषदको रातो किताबमा समावेश गरी वार्षिक बजेट विनियोजन गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। इनरुवा क्षेत्रको खेल मैदान अवलोकन गरेका सिलवालले आगामी वर्षमा राखेपले सहयोग गर्ने बताएका छन्। पुस 17 देखि माघ 4 गतेसम्म प्रतियोगिता सञ्चालन हुनेछ। इनरुवा रंगशाला स्थित बिहिबार बिहान 9 बजेदेखि हुने पहिलो खेल प्रदेश 1 र प्रदेश 5 बीच हुनेछ। प्रतियोगितामा 7वटै प्रदेश, 3 विभागीय टोली, पाहुना टोली, मेमोरियल क्रिकेट टिम र आयोजक गरी 12वटा टिमको सहभागिता रहनेछ। विजेता टिमले नगद रु 4,05,000 रुपैयाँ र उपविजेता टिमले नगद रु 2,05,000 रुपैयाँ प्राप्त गर्नेछन् भने ट्रफी पनि प्राप्त गर्नेछन्। यस्तै सेमी फाइनलमा पुग्ने टिमले नगद 60,000 रुपैयाँ प्राप्त गर्नेछन्। खेलको प्लेयर अफ the म्याचले नगद रु 2,500 रुपैयाँ हात पार्नेछ। प्रतियोगितामा मोस्ट भ्यालुएबल घोषित खेलाडीले नगद रु 55,000 रुपैयाँ प्राप्त गर्नेछन्। साथै विकेट टेकर उच्च छक्का प्रहार गर्ने खेलाडीलाई समेत पुरस्कार प्रदान गरिने आयोजकले जनाएको छ।
सौराहामा जारी हात्ती महोत्सवमा आयोजना भएको बीच भलिबलको विजेता सशस्त्र प्रहरीको एपीएफ क्लबको ए टिम भएको छ। एपीएफले मंगलबार फाइनलमा नेपाल प्रहरीको ए टिमलाई पराजित गरेको हो। बीच भलिबलमा विभागीय टोली Tribhuvan army club, Nepal police club, सशस्त्र प्रहरीको एपीएफ क्लबबाट दुई दुई टोली गरेर महिला भलिबलका 6 टोलीले 3 दिन प्रतिस्पर्धा गरेका थिए। पुलिसकै बी टिमले दोस्रो स्थान प्राप्त गर्यो। त्यसैगरी मंगलबार नै हात्तीसँग सम्बन्धित खेल हात्ती पोलोको दोस्रो खेल सम्पन्न भएको छ। राप्ती नगरपालिका 2 का विरुद्ध 5 गोलले पराजित गरेर रत्ननगर नगरपालिका फाइनलमा पुगेको छ। उपाधिका लागि रत्ननगरले आगामी शुक्रबार खैरहनी नगरपालिकासँग प्रतिस्पर्धा गर्नेछ। हात्ती पोलोमा 4 टिम सहभागी थिए। पूर्वी चितवनका 4वटा नगरपालिका खैरहनी, रत्ननगर, कालिका र राप्तीले पोलोमा प्रतिस्पर्धा गरेका थिए। हात्ती महोत्सवको समापन शुक्रबार नै हुँदैछ। सोही दिन पोलोसँगै छावाहरूको फुटबल पनि फाइनल खेल हुने महोत्सवको खेलकुद संयोजक अञ्जन पाण्डेले जानकारी दिए। अब केही अन्तर्राष्ट्रिय खेलकुद प्रसङ्ग। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले टेस्ट क्रिकेटलाई 4 दिनको फर्मेटमा झार्ने तयारी सुरु गरेको छ। सबैभन्दा लामो क्रिकेटका रूपमा रहेको टेस्ट क्रिकेटलाई 4 दिनमा झार्न सदस्य राष्ट्रहरूसँग छलफल गरेको आइसिसीले वर्ल्ड टेस्ट च्याम्पियनसिपका खेलपछि सन् 2023बाट यसलाई औपचारिक रूपमा प्रयोग गर्ने तयारी गरेको हो। 5 दिनमा हरेक दिन 90 देखि 98 ओभरसम्म सम्भव रहँदै आएको खेल यो फर्मेटमा भएपछि 58 ओभरमा झर्नेछ। सन् 2020बाटै 4 डे फर्स्ट क्लास म्याचका रूपमा यसको अभ्यास गर्ने र 2023मा 5 दिनको टेस्टलाई पूर्ण रूपमा विस्थापित गर्ने आइसिसीको तयारी छ। टेस्ट राष्ट्रसङ्घको छलफलपछि मुम्बईमा बसेको आइसिसी क्रिकेट कमिटिको बैठकले यस्तो तयारी गरेको हो। लगतै हुने साउथ अफ्रिका र जिम्बाब्वे, इङ्ल्यान्ड र आयरल्यान्ड तथा अस्ट्रेलिया र अफगानिस्तान बीचको खेललाई सोही फर्मेटमा खेलाउने आइसिसीले प्रयास गर्नेछ। स्पेनिस क्लब रियल मड्रिडले स्ट्राइकर करिम बेन्जिमासँगको सम्झौता नवीकरण गरेको छ। रियलले बेन्जिमासँगको सम्झौता एक वर्ष नवीकरण गरेको हो। 32 वर्षीय स्ट्राइकरसँगको सम्झौतासँगै उनी 2022सम्म क्लबमै रहने निश्चित भएको छ। सन् 2009मा फ्रेन्च क्लब लियोनबाट स्पेनी क्लब आएका बेन्जिमा टोलीका मुख्य स्ट्राइकर हुन्। उनलाई इङ्ग्लिस क्लब चेल्सीले टोलीमा ल्याउने प्रयास गरे पनि त्यसअघि नै रियलले सम्झौता नवीकरण गरेको हो। रियलको जर्सीमा 17 उपाधि जितेका बेन्जिमाले टोलीका लागि 238 गोल समेत गरिसकेका छन्। हवस् त श्रोता, यिनै प्रसङ्गसँगै आजलाई खेलकुद इन्द्रेणीको निर्धारित समय सकिएको छ। भोलि फेरि फरक प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि सहकर्मी प्रकाश र म सुरज पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।